एउटै डालाबाट कतिवटा दिइरहेको छ, यो दिइरहेको छ, यो दिइरहेको छ, यसलाई झुप्पा भनिन्छ, यो दिइरहेको छ, हो एउटै डालाबाट।
आम्मामा। दिइरहेछ। अच्छा। एउटै डालाबाट।
यसरी डाला चाहिँ तर फल टिप्दा नै यो काण्ड भयो होइन, यी हाँगा भयो, यो सब कलम हो र यो बुझ खालके हुन्छ।
हजुर। अच्छा। अँ।
उत्पादन माने फलाई पनि राम्रोसँगले टिप्नु पनि सजिलो, प्लकिङ गर्नु पनि सजिलो।
अँ, टिप्नु पनि सजिलो।
यो चाहिँ अहिले आज हामीहरू दर्शकवृन्दहरूलाई है पहिलाको भिडियोमा पनि फलेको देखाएको थियौँ लेची उत्पादन। यो चाहिँ मन्जुको, मन्जु पनि 5वटा गाउँ छ, यो चाहिँ लेप्चा भिल्ला हो है। लेप्चा भिल्लामा चाहिँ यो चाहिँ फागुन महिना हो, चैत लाग्न आँट्यो होइन, ठिक्क यो समयमा चाहिँ यो प्रकारले चाहिँ फुल्नु सुरु भएको।
हजुर। ए, फुल्नु सुरु भयो। अँ।
अब यसमा तपाईँले फुलको फ्लावरको हिसाबले भने सैकडौँ हुन्छ नि, हेर्नु नि। तर यो डल्लै बिच यसमा फल रहँदै सक्दैन,
ए, मतलब सबै चाहिँ रहँदैन, झर्छ।
रहँदैन। यत्रो डल्लै रह्यो भने यो डाला साला भाँचिन्छ नि भाइ, त्यो खालको लोड हुन्छ।
अच्छा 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 अच्छा। अँ।
यो चाहिँ एक समयमा हामीले यहीँनिर एउटा फलेको उत्पादन सम्बन्धी देखाएको थियौँ। यो साल त्योभन्दा पनि बढी मात्रामा हामीले फुल देखाउँदैछौँ।
अच्छा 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 अच्छा।
त्यसको बादमा हामी दर्शकवृन्दहरूलाई फलेको फल पनि नेक्स्ट भिडियोमा फलेको फल पनि देखाइदिन्छौँ। तर पहिलाको समय हामीले फलेको मात्रै देखाएको थियौँ। र लेची चाहिँ यो प्रकारले फुलेको हुन्छ। त्यही प्रकारले अब यो फागुन महिना सकिनु आँट्यो, चैत लाग्नु आँट्यो। अब चैतको समयमा, फागुनको समयमा फेरि कलम, एउटा कलम सम्बन्धित हुन्छ नि त।
अच्छा। ए।
फागुनमा चाहिँ खास गर्नुपर्छ कलम
मतलब अर्को उयो सार्ने, यसलाई सार्ने।
सार्ने पद्धति तपाईँको कटिङ, तर यसलाई चाहिँ कलम गरिन्छ यो प्रकारले।
अँ। कटिङ। यसलाई चाहिँ कलम गरेर नै है, यो चाहिँ छिटो हो।
यो कलमबाट चाहिँ तपाईँको गोटी त अब तपाईँको बीज फुटेर उम्रिएको त धेरै समय पनि लाग्छ भाइ लेची फल्नु, तर यिनीहरू सबै कलम हो र यो खालको बुच हुन्छ कलमको चाहिँ।
अच्छा।
यी यो काण्ड भयो होइन, यी हाँगा भयो, यो सब कलम हो र यो बुच खालके हुन्छ।
हजुर। अच्छा। अँ।
उत्पादन माने फलाई पनि राम्रोसँगले टिप्नु पनि सजिलो, प्लकिङ गर्नु पनि सजिलो।
अँ, टिप्नु पनि सजिलो। अँ।
कलम गर्ने चाहिँ यही समय हो। यी कलम गरिरहेको रहेछ हाम्रो बडाले, बिचराले जसो तसो चाहिँ बनाएको रहेछ।
हजुर। अच्छा, यसलाई चाहिँ अब कहिले सार्नुपर्ने?
अब यो तपाईँको सार्ने समय हुन्छ अहिले फागुन, चैत, वैशाख, असार, जेठ, असार 15तिर सार्दा ठिकै हुन्छ।
असार 15तिर है।
हजुर, त्यति बेला चाहिँ मासुट भइसकेको हुन्छ हो जरा, त्यति बेला चाहिँ तपाईँले सार्नु सकिन्छ।
अँ,
सुन्तलाको जस्तै प्रोसेस हो।
सार्नु सकिन्छ। अँ, भनेपछि योपालि कस्तो छ? योपालि फलाइ पनि पोहोरको जस्तै छ कि त्योभन्दा ज्यादा छ कि?
मलाई यो बोटको तपाईँको यो फुलेको औसतको हिसाबमा चाहिँ यो फ्लावरको अब यो फक्रिन लागिसक्यो है, यसको हिसाबमा चाहिँ यसपछि धेरै नै उत्पादन हुन्छ जस्तो लाग्दैछ मलाई।
हजुर।
किनभने भाइले यहाँबाट यसो हेर्दै चाल पाइहाल्छ नि त, यसो माथिबाट यसो हेर्दै।
हजुर हजुर।
यो चाहिँ मैले एउटा मेथड चाहिँ यहाँको कृषक बुढोपाकाहरूलाई पनि चाहिँ यो फल टिप्दैछौँ हामी, जस्तै यो तपाईँको यो भाँचेन होइन, यो भाँचेन, यो फ्याँक्दा हुन्छ खासमा।
अच्छा। अच्छा।
यो रोग पनि लागिरहेको छ, यो देख्नु हुँदैछ, यो पुरानो हो होइन।
ए। अँ, हजुर हजुर, रोग लागेको।
यसलाई चाहिँ खासमा यो पुरानो डन्ठी हो नि, यसलाई चाहिँ मान्छेले यसरी यसरी फ्याँक्नु पनि पर्छ।
अच्छा अच्छा।
यो रोग लागेको पनि यसरी फ्याँक्नुपर्छ।
फ्याँक्नु पऱ्यो,
यसरी फ्याँके, यसरी जस्तो फल फल्छ तपाईँले यहाँसम्म टक्क टिपेर फ्याँकिदिनुपर्छ।
फ्याँकिदिनु पऱ्यो।
त्यही प्रकारले कस्तो प्रोसेसमा फल हुन्छ भने चाहिँ यो देख्नु हुँदैछ, यी यसले पनि दिइरहेको छ, यसले पनि दिइरहेको छ, भनेपछि यो डाला भाँचेको हो।
अँ, हजुर हजुर। ए, अच्छा अच्छा।
फल टिप्दा चाहिँ डाला भाँच्नुपर्छ।
डाला भाँच्नुपर्छ। डाला भाँचेपछि त नयाँ पाउ लाउँछ।
नयाँले एउटै डालाबाट कतिवटा दिइरहेको छ, यो दिइरहेको छ, यो दिइरहेको छ, यसलाई झुप्पा भनिन्छ, यो दिइरहेको छ, यी हो एउटै डालाबाट।
आम्मामा। अँ, दिइरहेछ। अच्छा। एउटै डालाबाट।
यसरी डाला चाहिँ तर फल टिप्दा नै ध्यान दिनुपर्ने हो।
अँ।
त्यसरी दियौँ भने चाहिँ हामीले तपाईँको उत्पादन धेरै हुन्छ, फसल धेरै दिन्छ। जस्तै तपाईँले यहाँ कोही कोहीमा देख्नु हुँदैछ नि, यो कोही कोहीमा फुल कम्ती लागेको, त्यो चाहिँ त्यो नभाँचेको, त्यसलाई चाहिँ नाभो भन्छ।
हजुर हजुर। फलेको छैन। ए, अच्छा अच्छा। त्यो चाहिँ नभाँचेकोले गर्दा नफलेको त्यसले।
नफलेको कम्ती कम्ती फुल लाग्दैछ फ्लावर।
अब अँ, कम्ती फलेको। अच्छा।
यो फ्लावर हिसाबमै भाँचेकोमा देखिहाल्नु हुँदैछ नि तपाईँले, फ्लावर झुप्पा लागिरहेको छ, यो हो।
अँ।
र लेचीको पनि एउटा अब भर्खर भर्खर हाम्रो कृषकहरूले लेप्चा भिल्लामा कृषकहरूले यो 2-3 सालहरू भयो यसको बिक्रीबट्टा बाहिरबाट खरिद गर्नु आउने मान्छेहरू आएर लाँदैछ।
ए।
र अब यो हिसाबले उन्नत जातको तपाईँले उन्नत जातको यो लेप्चा भिल्लामा मात्रै नभएर र सिङबली घोयाबारी क्लाइमेटको हिसाबले वेदर हाम्रोमा अहिले गर्मी नै छ नि त होइन, यो हिसाबले चाहिँ हामीले यो भेगहरू बुङकुलुङहरू यसो लगायौँ भने चाहिँ लेचीमा पनि उत्पादन इन्कम राम्रै छ जस्तो लाग्छ मलाई।
अलिक गरम, गर्मी जग्गा राम्रो छ।
किनभने समय समयमा तपाईँको वर्षा यो बर्खा त्यो वर्षा हेर्दै जाँदाखेरि वर्षाको अनुक्रममा उत्पादन चाहिँ लेचीले प्राय नै गरिरहेको देख्दैछौँ हामी। र बिक्रीबट्टा पनि कृषकहरूलाई राम्रै छ, किनभने तपाईँको 100 रुपियाँहरू त जाँदैछ, 100 रुपियाँ केजी जाँदैछ होइन, 60-70 हेरी हेरी जाँदैछ, 100 रुपियाँसम्म त जाँदैछ।
जाँदैछ 100 रुपियाँ किलो।
यहाँबाट 60-70 लग्यो भने अब त्यो समयमा तपाईँको मार्केट भ्यालु 150 रुपियाँ केजी थियो सिलगढी होइन, अन्त राम्रै छ।
राम्रै छ।
र कृषकहरूले पनि जान्यो भने चाहिँ लेची उन्नत किसिमको लेची लिएर कटिङ सम्बन्धित पनि आफूले गयो, अन्त गाछ फैलाएर गयो भने धेरै राम्रो इन्कम छ जस्तो मलाई लाग्छ। अहिलेको यहाँको क्लाइमेटको हिसाबले चाहिँ सिङबली भयो, गयाबरी भयो, यो तपाईँको यो नयाँ कमानहरूतिर मलहरूतिर त्यही त गर्मी छ होइन, टेम्परेचरको हिसाबले बुङकुलुङ र हाम्रो मन्जु लेप्चा भिल्लामा पनि उत्पादन चाहिँ हुँदैछ।
क्लाइमेटको हिसाब। ठिक ठिक।
2-3 साल भयो, मान्छेले 3 सालहरू भयो बिक्रीबट्टा गरेको कृषकहरू।
भनेपछि योपालि पनि राम्रै छ।
राम्रै छ फसल। यसो हेर्दाखेरि यो तपाईँको फागुन महिना यति बेला कोपिला लाग्ने समय यसको हो र हेर्दा चाहिँ मलाई उत्पादन सम्बन्धित राम्रै लाग्दैछ। फसल रहियो भने चाहिँ, अडियो भने चाहिँ, र असिना आयो भने चाहिँ फेरि बिगाऱ्यो नि।
अच्छा अच्छा। बिगार्छ है। अहिले फेरि यो असिना आउने टाइम हो।
असिना आउने चाहिँ समय हुँदैछ। अब यो समयमा त तपाईँको अलिक गरम चढिहाल्नु पर्ने हो खासमा त, तर गरम छैन, चिसो चिसो अँध्यारो मौसम छ। सायद असिना आयो भने चाहिँ फेरि छैन फसल, बिगार्छ।
बिगार्छ।